गर्दछौँ र आज मलाई सिसा पर्दा पारीबाट यो बन्द कोठाको आवाज तपाईँ समक्ष पुर्याउन बसिरहनु भएको छ, आफ्नो अमूल्य समयलाई खर्चिरहनु भएको छ। प्रविधि संयोजनका दाई जगत जयगढीसँगै आवाजमा म छु तपाईँकै मेरो गीत मेरो सङ्गीतको सहयात्री चन्द्र भाट। 9865769077 को बाटोमा आउनुहोला र हामी तपाईँलाई कार्यक्रमको बारेमा जानकारी दिइरहनु पर्ला जस्तो लाग्दैन, किनभने तीनजना साथीले आउनु पर्ने हुन्छ पहिलो चरणमा र त्यो चरणमा आइरहँदाखेरि पहिलो साथीले गीत रोज्नु पर्ने हुन्छ आफूलाई मनपर्ने विधाको गीत, र त्योभन्दा पछि आउने दुईजना साथीले हामीलाई त्यसै गीतमा आफ्ना आफन्तजनलाई सहमति जनाउँदै आफ्ना आफन्तजनलाई सम्झिन सक्नुहुनेछ। यो जानकारी पनि गराएँ मैले यतिखेर। धेरै कुरा गर्दिनँ म यतिखेर। तपाईँको माझमा एउटा मिठो गीतबाट कार्यक्रमको दैलो गार्ने बेला भएको छ। निकै नै मिठो गीत रहेको छ, यो सुन्नुहोस्। एकैछिनपछि तपाईँसँग कुराकानीका लागि फेरि आउनेछौँ। यो गीत तपाईँका लागि। लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। हामी प्रत्यक्ष लाइभमा जोडिरहेका छौँ। तपाईँका ती कमेन्टहरू यताबाट वाचन गर्नेछु, आफ्ना आफन्तजनलाई पनि सम्झिन सक्नुहुनेछ। लाइक कमेन्ट गर्न तपाईँ नभुल्नुहोला है।
आज राति सपना देखेको तिम्रो जिउँदो कसैले भरिरहेको थियो। चितामाथि मेरो लास जलिरहेको थियो। चितामाथि मेरो लास जलिरहेको थियो।
बग्दा बग्दै
रोकियो, चारैतिर हावा चलिरहेको थियो। आज राति सपना देखेको तिम्रै सिउँदो कसैको भरिरहेको थियो। चितामाथि मेरो लास जलिरहेको थियो। रोकियो, बिछोड हुने लक्षण पो हो कि यो, चारैतिर हावा चलिरहेको थियो। आज राति सपना देखेको तिमीले सिउँदो कसैको भरिरहेको थियो। चितामाथि मेरो लास जलिरहेको थियो। चितामाथि मेरो लास जलिरहेको थियो।
काली गङ्गा उर्लेर आयो, तिमी तार्यौ मलाई चाहिँ बगायो, चारैतिर हावा चलिरहेको थियो।
लाइक कमेन्ट गर्न नभुल्नु होला है। तपाईँका कमेन्टहरू वाचन हुनेछन् र आफ्ना आफन्तजनलाई सम्झिनुहोला। निकै नै मिठो गीत बजेको छ विष्णु माझी र विनोद भण्डारीको आवाजमा रहेको शिव हमालको लय शब्द सङ्गीतमा तपाईँको माझमा छौँ हामी आज।
आज राति सपना देखेको तिम्रो जिउँदो कसैले भरिरहेको थियो।
मेरो गीत मेरो सङ्गीतको शनिबारे श्रृङ्खला पृथक रहनेछ। तपाईँसँग सहयात्रा गर्न अगाडि आइसकेका छौँ हामी, आउनुहोला है साथीहरू।
चितामाथि मेरो लास जलिरहेको थियो। उर्लेर आयो, तिमी तार्यौ मलाई चाहिँ बगायो, चारैतिर हावा चलिरहेको थियो। आज राति सपना देखेको तिम्रो जिउँदो कसैले भरिरहेको थियो। चितामाथि मेरो लास जलिरहेको थियो। चितामाथि मेरो लास जलिरहेको थियो।
हजुर, चितामाथि मेरो लास जलिरहेको थियो। निकै नै मिठो आवाज थियो कलाकार साथीहरू विष्णु माझी र विनोद भण्डारीको आवाजमा रहेको चारैतिर हावा चलिरहेको थियो र यसमा लय शब्द सङ्गीत शिव हमालको रहेको थियो। तपाईँको माझमा यो गीत प्रस्तुत गरिसकेपछि फेरि पनि स्वागत गर्छौँ र कार्यक्रमको हामीले यतिखेर शुभारम्भ गरिसकेका छौँ। तपाईँसँग कुराकानीका लागि अब प्रत्यक्ष हाम्रो भेट रहनेछ। कोही सहभागी साथी पहिलो सहभागी साथीको रूपमा आउनुभयो, कुराकानी गर्छौँ उहाँसँग। नमस्कार हजुर।
हजुर दादा नमस्ते।
नमस्कार, को बोल्नुभयो, कुन ठाउँबाट?
घोडासनबाट दुर्गेश विष्ट।
दुर्गेश विष्ट घोडासनबाट। के छ नि दुर्गेश, हाल खबर?
सब ठिक छ हजुर दादाको भन्नु।
हामी पनि ठिक छौँ भन्नुपर्छ दुर्गेश, तपाईँको माया ममताले गर्दा आराम छौँ भन्नुपर्छ है। यतिखेर के गर्दै हो नि हाम्रो दुर्गेशले घोडासनतिर?
यसो दौरातिर दादा, दौरा काट्न गएको छु भन्नु पर्यो, घरतिर आउन लागेको छु भन्नु पर्यो।
दौरा काटेर घरतिर फर्कँदै हुनुहुन्छ हाम्रो दुर्गेश यतिखेरको समयमा है।
हजुर।
हुन्छ, आउनुभएको छ दुर्गेश, पहिलो सहभागी साथीको रूपमा आउनुभयो। तपाईँले कुन गीत सुन्नुहुन्छ आज?
कि दुर्गेश रेलमा कि दुर्गेश झेलमा भन्ने दादा।
कि दुर्गेश रेलमा कि दुर्गेश झेलमा है त?
हजुर।
ओके, हुन्छ, निकै नै मिठो सङ्ग रोज्नु भएको छ दुर्गेशले। आगामी बसाइमा पनि आउँदै गर्नुहोला है।
हजुर।
आजको बसाइबाट छुट्नु पर्ने बेला भयो। आफ्ना आफन्तजनलाई सम्झना सन्देश छोड्नुहोस् अनि छुटौँला।
सर्वप्रथम हजुर दादालाई, अनि तराईमा बस्नुभएको दादालाई, अनि मेरो साथी हुनुहुन्छ जनक दाई, भन्दै भन्दै बिदाउन सक्छु भाइ।
धन्यवाद। छुट्टिन्छु, नमस्कार। साथी आउनुभयो यतिखेर चाहिँ दुर्गेश आउनुभएको थियो, घोडासन अछामबाट आउनुभएको थियो। उहाँसँग पनि कुराकानी भयो कि दुर्गेश रेलमा कि दुर्गेश रेलमा, निकै नै मिठो सङ्ग छ, उहाँले रोज्नुभयो। केहीछिनपछि पनि गर्नेछौँ सहमतिका लागि अर्को सहभागी साथी टेलिफोन लाइनमा। नमस्कार हजुर।
दादा नमस्ते।
नमस्कार, को बोल्नुभयो, कुन ठाउँबाट?
हेलो दादा नमस्ते।
नमस्कार हजुर, को बोल्नुभयो?
हेलो।
छुट्टिन्छ, नमस्कार। साथी आउनुभएको थियो, उहाँको आवाज चाहिँ सुनिराखेको थिएन यता हामीलाई धन्यवाद दिन चाहन्छौँ। अर्को बसाइमा आउँदै गर्नुहोला र फेरि पनि सहभागिताका लागि तपाईँलाई अनुरोध गर्छौँ यताबाट। मेरो गीत मेरो सङ्गीतको यो श्रृङ्खला तपाईँसँग कुराकानी गरिरहेका छौँ। यो चरणको अन्तिम मित्रसँग कुराकानी गरौँ। नमस्कार हजुर।
हेलो दादा, नमस्ते।
नमस्कार हजुर, को बोल्नुभयो, कुन ठाउँबाट?
लक्ष्मी साई।
लक्ष्मी शाही इस्माबाट। के छ नि लक्ष्मी हालखबर?
एकदम ठिक छ दादा, हजुरलाई रेडियो अछामको सुनाउनु।
हामी पनि ठिक छौँ, आराम छौँ, सकुशल छौँ भन्नुपर्छ यतिखेर। लक्ष्मी, तपाईँको माया ममताले गर्दा अलिकति चिसो बढेको छ, रुगा खोकीले अलिकति सताएको छ, यही छ भन्नुपर्छ है।
हजुर दादा।
के गर्दै हो नि हाम्रो लक्ष्मीले यतिखेर हिजमातिर?
यतिखेर बजार जान लाग्यो भन्नुपर्छ दादा, दादाका भारी लिएर।
दाउरा लिएर बजारतिर जाँदै हुनुहुन्छ उसो भए?
हजुर दादा।
हुन्छ लक्ष्मी, आउनुभयो, राम्रोसँग जानुहोला। कार्यक्रममा सहभागिता जनाइहाल्नु भएको छ कि दुर्गेश रेलमा कि दुर्गेश झेलमा, साथीले निकै नै मिठोसँग रोजेर जानुभएको छ। त्यसै गीतमा तपाईँले सहमति जनाउनु पर्ने हुन्छ। साथीहरूलाई सम्झना सन्देश छोड्नुहोस् न है।
सर्वप्रथम हजुरलाई, अनि परदेशमा बस्नुभएको दादालाई, अनि मेरो भाइ चाहिँ वीरेन्द्र साई, लक्ष्मण साई, भतिजो उपेन्द्र साई, नारायण साई, दुर्गा साई, अनि हिमगरी साई, दिपा साई, सरस्वती साई, जसले मलाई लक्ष्मी साई भन्ने चिन्ने नचिन्ने सम्पूर्णलाई, अनि रेडियो सुनेर बस्नुभएका सम्पूर्णलाई भन्दै बिदा हुन्छु।
धन्यवाद। छुट्टिन्छु, नमस्कार। साथी आउनुभयो, लक्ष्मी शाही आउनुभएको थियो, उहाँसँग पनि कुराकानी भयो। यतिखेर मेरो गीत मेरो सङ्गीतको श्रृङ्खला तपाईँसँग म प्रत्यक्ष भिडियो लाइभमा पनि आइरहेको छु। धेरै साथीहरूले लाइक कमेन्ट पनि गरिरहनु भएको छ र तपाईँसँग यसरी भिडियो लाइभमा आइरहँदाखेरि देश विदेशबाट साथीहरूले हेरिरहनु भएको छ र अझै धेरै साथीहरूलाई आफ्ना आफन्तजनलाई पनि देखाउन चाहनुहुन्छ र तपाईँले छोड्नुभएका ती सम्झना सन्देशहरू सुनाउन चाहनुहुन्छ भने सेयर गर्नुहोला। तपाईँलाई यो अनुरोध पनि गर्छु यताबाट। एकैछिनपछि गीत राख्नेछौँ, कोही सहभागी साथी आउनु भएको छ, कुराकानी गर्छौँ भन्दा भन्दै साथी छुटेर गइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिखेर तपाईँको माझमा छु, अछाम नेपाल देउडा अनलाइन सेरोफेरो पेजबाट तपाईँको माझमा लाइभमा आएको छु। प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ, सेयर पनि गर्नुहोला है। तपाईँलाई मैले अनुरोध गरेँ। अब तपाईँको माझमा एउटा मिठो गीत राख्नु पर्ने बेला भएको छ कि दुर्गेश रेलमा कि दुर्गेश झेलमा। तपाईँको माझमा यो निकै नै मिठो सङ्ग तपाईँका लागि छोडेर एकैछिनपछि कुराकानीका लागि फेरि आउनेछौँ। रेडियो अछाम भने सुन्दै गर्नुहोला। लक्ष्मण तिवारीले लेख्नु भएको छ, नमस्ते भन्नुभएको छ, नमस्कार भन्न चाहन्छु। यसै गरी मुकेश धामीले लेख्नु भएको छ, हेलो कताबाट हो हजुर भन्नुभयो। यो चाहिँ अछामबाट हो, तपाईँ कहाँबाट बोल्नुभयो? धन्यवाद कमेन्टका लागि। चक्र भुलले लेख्नु भएको छ, हाई नमस्ते भन्नुभएको छ, नमस्कार हजुर। मुकेश धामीले लेख्नु भएको छ, गुड सङ लेख्नुभयो, thank you so much. तुलारामबाट पनि जोइन हुनुभएको छ। नमस्ते दादा, हेलो हाई भन्नुभएको छ देवा बाबुलले, उहाँले निकै मिठो कमेन्ट गर्नुभयो। विक्रम बहादुर भुलले लेख्नु भएको छ, गुड लक भन्नुभएको छ, thank you so much. यसै गरी धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। सिद्ध खड्काले नाइस सङ छ भन्नुभएको छ। यसै गरी चक्र साउद चिन्तनले वाउ भन्नुभएको छ, thank you so much. Chandra बोहराले nice song भन्नुभयो, thank you so much. Bhim बमले लेख्नुभएको छ, हेलो हाई नमस्ते भन्न चाहन्छु। यसै गरी मेक्सम खातीले हाई भन्नुभएको छ, मुस्कान खातीले नमस्कार भन्न चाहन्छु। यसै गरी गणेश भात एसी पनि जोइन हुनुभयो। कमला थापाले नाइस भन्नुभयो, thank you so much. Tapendra Bimal Kata Bimala कटा कडाइत भन्नु हाई नमस्ते भन्नुभएको छ, नमस्कार हजुर भन्न चाहे। निर्दोष यात्री निर्दोषले बबाल छ गीत भन्नुभयो, thank you so much. उहाँले चाहिँ के छ नि हालखबर भन्नुभएको छ, thank you so much भन्छु। विष्णु थापा विष्णुले गुड भन्नुभयो, thank you so much. यसै गरी निर्दोष यात्री निर्दोषले फेरि राम्रो कमेन्ट गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। चन्द्र बुढाथोकीले लेख्नुभएको छ, दादा नमस्ते, म चन्द्र बुढाथोकी तुर्माखा 3 भरिबिस्तान घर भई हाल भारतको दिल्लीबाट सुनिरहेको छु दादा भन्नुभएको छ, thank you so much. Share पनि गर्नुहोला। शङ्करले लेख्नु दादा नमस्ते भन्नुभएको छ, नमस्कार। लालीगुराँस नारायण श्रेष्ठले हेलो हाई ब्रो भन्नुभएको छ, नमस्कार हजुर। घायल हिक्मत कुमार निर्दोषले के छ हो खबर राजा साहब भन्नुभएको छ, ठिक छ हजुर, तपाईँको के छ सेयर पनि गर्नुहोला है। नाइस ब्रदर भन्नुभएको छ गणेश बाटेसीले, thank you so much. निर्दोष यात्रीले एकदमै राम्रो छ भन्नु, thank you so much तपाईँलाई पनि। लालीगुराँस नारायण श्रेष्ठले कलमी भन्नुभएको छ, सकिँदैन है। म प्रत्यक्ष लाइभमा रेडियोमा छु यतिखेर, स्टुडियो देखिरहनु भएको छ, रेडियो आसाममा छौँ।
नरेन्द्र धामीले हाई नमस्ते दादा, म नरेन्द्र धामी दिल्लीबाट भन्नुभएको छ। Thank you so much कमेन्टका लागि। सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, तपाईँलाई यो अनुरोध पनि गर्छु। यतिखेर चाहिँ खगेन्द्र तिमिल्सिना खुमनले लेख्नु भएको छ, हाई नमस्कार भन्नुभएको छ, नमस्कार भन्न चाहन्छु। सहदेव पदेराले लेख्नु भएको छ, भेरी नाइस भन्नुभयो, thank you so much. जगत जयगढजीले हाई दादा भन्नुभएको छ, नमस्ते भन्न चाहेँ। यति विक्रम थापाले गुड भन्नुभयो, thank you so much. Ramesh थापाले आहै गाउँको याद म त भारतको मोबाइल सुन्दैछु सर भन्नुभयो, thank you so much, share पनि गर्नु होला। नरेन्द्र ओडले लेख्नु भएको छ, बबाल के छ हाल खबर भन्नुभएको छ, ठिक छ हाम्रो, तपाईँको के छ, सेयर पनि गर्नुहोला यो भिडियोलाई। मेरो गीत मेरो सङ्गीतमा समय देखेर चन्द्र बोहराले हेलो नमस्ते रेडियो अछाम भन्नुभएको छ, thank you so much, नमस्कार भन्छु चन्द्रजी। हामी आउँछौँ, निकै नै मिठो गीत बजिरहेको छ, कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा, निकै नै मिठो सुन्न सकेछन्। कुराकानीका लागि आउनेछ, हामी तपाईँसँग छौँ, तपाईँको साथ छ। गोपाल रोकाले हाई नमस्ते भन्नुभएको छ, नमस्कार हजुर। जगतले पनि दामी हजुर भन्नुभएको छ, thank you so much. कमेन्टका लागि सेयर पनि गर्नुहोला है, आफ्ना आफन्तजनलाई सुनाउनु होला, तपाईँलाई यो पनि जानकारी गराउँछु म यतिखेर। मेरो गीत मेरो सङ्गीतको श्रृङ्खला तपाईँसँग छ। हजुर, निकै नै मिठो सङ्ग तपाईँको माझमा प्रस्तुत गरिसकेपछि मेरो गीत मेरो सङ्गीतको श्रृङ्खलामा फेरि पनि स्वागत गर्छु है तपाईँका लागि। हामी रेडियो अछाम 94.8 मेगा हर्ट्जको फ्रिक्वेन्सी मोडुलेसन तरङ्गबाट सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका 12 भन्दा बढी जिल्लाका विभिन्न भूभागमा यो आवाज प्रत्यक्ष सुनिरहनु भएको छ र इन्टरनेट अनलाइन www.radioachham.com.np login गर्नुभयो भने संसारभरि यो आवाजलाई सुनिरहनु भएको छ र प्रत्यक्ष भिडियो लाइभमा पनि हेरिरहनु भएको छ। अछाम नेपाल देउडा अनलाइन सेरोफेरोमा तपाईँले लाइक कमेन्ट पनि गरिरहनु भएको छ, सेयर पनि गर्नुहोला। प्रविधि संयोजनबाट जगतको साथ आवाजमा चन्द्र तपाईँसँग सहयात्रा गर्दै अगाडि बढिरहेको छ। कोही सहभागी साथी, नमस्कार हजुर।
हेलो दादा नमस्ते।
नमस्कार, को बोल्नुभयो, कुन ठाउँबाट?
हजुर दादा, म खप्तडबाट उदय कडायत।
खप्तडबाट। तपाईँको शुभ नाम?
उदय कडायत दादा।
उदय कडायत। के छ नि उदयजी हालखबर?
एकदमै ठिक छ दादा, हजुर लगायत रेडियो
हामी पनि ठिक छौँ, तपाईँको माया ममताले गर्दा आराम छौँ, सकुशल नै छौँ भन्नुपर्छ। उदय, यतिखेर के गर्दै हुनुहुन्छ नि खप्तडतिर?
आज वनतिर गोठालो गएको छु दादा।
वनतिर गोठालो जानु भएको छ उसो भए।
हजुर।
हुन्छ, आउनु भएको छ, दोस्रो चरणमा छौँ हामी। कुन गीत सुन्नुहुन्छ हाम्रो उदयले?
त्यो अमूल्यको उपहार आँसु देऊ मलाई भन्ने लोकदोहोरी गीत बजाइदिनु।
तपाईँले गीतको बोल भन्नुहोस् न है।
अमूल्यको उपहार आँसु देऊ मलाई।
हुन्छ, यो गीत विष्णु माझीको हो नि उदयजी?
गायकको नाम चाहिँ थाहा छैन दादा।
ओके, विष्णु माझीको गीत नै हो, तपाईँको माझमा प्ले गर्नेछौँ, सुन्ने प्रयास गर्नुहोला उदय। साथीहरूलाई सम्झना सन्देश छोड्नुहोस्, कार्यक्रमबाट छुटौँलाई।
सर्वप्रथम हजुरलाई अनि प्राविधिकमा बस्ने दादालाई र रेडियो सुनेर बस्ने सम्पूर्णलाई
छुटिन्छु, नमस्कार। साथी आउनुभयो यतिखेर उदय कडायत खप्तड अछामबाट, निकै नै खप्तडबाट जोडिनु भएको साथीले कुराकानी गर्नुभयो, एकदम मिठो कुराकानी गर्नुभयो, सम्झिनुहुन्छ। खप्तडबाट पनि धेरै साथीहरूले सम्झिनुहुन्छ, खुसी लाग्छ है। आउनुहोला 9865769077 को बाटोमा। कोही सहभागी साथी पुनः पनि लाइनमा हुनुहुन्छ, कुराकानीका लागि जोडिनु भयो। नमस्कार हजुर।
हजुर दादा नमस्ते।
नमस्कार, को बोल्नुभयो, कुन ठाउँबाट?
म यता हिस्मादेखि कमला साउद दादा।
कमला साउद हिस्माबाट। के छ नि कमला हालखबर?
ठिकै छ दादा, हजुर लगायत
हामी पनि आराम छौँ, तपाईँको माया ममताले गर्दा साथ दिनुहुन्छ, सहभागिता जनाउनुहुन्छ। कमला, यतिखेर के गर्दै हुनुहुन्छ नि?
दाउरा गएको भन्नुपर्छ है दादा आज।
दाउरा ल्याउन भन्नुभयो या बाख्रा चराउन भन्नुभयो?
दाउरा भाँच्नु भन्नुभयो।
दाउरा ल्याउन जानु भएको छ जङ्गलतिर हाम्रो कमला।
हजुर दादा।
हुन्छ, सकुशल घरतिर फर्किनु होला है, विचार गर्नु होला, होस गर्नु होला, ध्यान पुर्याउनु होला है त।
हजुर दादा।
हुन्छ कमला, आज आउनु भएको छ अमूल्यको आँसु उपहार आँसु देऊ मलाई, निकै नै मिठो लोक तथा दोहोरी भाका एकैछिनपछि बज्दैछ तपाईँको माझमा। अब बज्ने गीत मार्फत आफ्ना आफन्तजनलाई सम्झना सन्देश छोड्नुहोस् अनि कार्यक्रमबाट छुटौँलाई।
हजुर, सर्वप्रथम त हजुरलाई अनि टेक्निकलमा बस्नुभएको दादालाई अनि मलाई कमला साउद भनेर चिन्नुहुने सम्पूर्ण साथीहरूलाई भनेर भन्दै बिदा हुन्छु दादा।
ओके, छुटिन्छु, नमस्कार। साथी आउनुभयो कमला साउद हिस्माबाट, उहाँ पनि जोडिनु भएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो गीत मेरो सङ्गीतको श्रृङ्खला तपाईँसँग छु। सहयात्रा र अछाम नेपाल देउडा अनलाइन सेरोफेरोबाट प्रत्यक्ष लाइभ सेयर कमेन्ट पनि गरिरहनु भएको छ, लाइक पनि गरिरहनु भएको छ। सहभागी साथीलाई स्वागत गर्ने। नमस्कार हजुर।
नमस्कार, को बोल्नुभयो, कुन ठाउँबाट? रेवन्त साउद, साँफेबगर नगरपालिका कतिबाट भन्नुभयो? घुगुरकोटबाट रेवन्त साउद शाह।
हजुर,
के छ नि रेवन्त, घुगुरकोट अछाम अनि तपाईँको?
एकदम ठिक छ दादा। अनि हजुर लगायत रेडियो अछामको सुनाउनु के छ?
ओके, हामी पनि ठिक छौँ। यतिखेर रेवन्तजी तपाईँको माया ममताले गर्दा सहभागिता जनाउनु भएको छ तपाईँले। मेरो गीत मेरो सङ्गीतको यो श्रृङ्खला आज फुर्सदिलो शनिबारमा के कसरी बिताउने तयारी गर्दै हुनुहुन्छ नि?
के दादा, त्यत्तिकै बसी बसाइ हो, बसेर नै बिताउनु पऱ्यो।
बसेर नै बिताउनु पर्यो है।
हजुर
हुन्छ रेवन्त, आउनुभयो। अमूल्यको उपहार आँसु देऊ मलाई, निकै नै मिठो लोक तथा दोहोरी भाका प्रस्तुत गर्दैछौँ तपाईँका लागि। त्यसै गीत मार्फत साथीहरूलाई सम्झना सन्देश छोड्नुहोस् अनि छुटौँला है।
हजुरलाई अनि प्राविधिकमा बस्नुभएको मित्रलाई अनि मलाई जसले रेवन्त शाह भनेर चिन्नुहुन्छ, म चाहिँ सम्पूर्णलाई भन्दै बिदा हुन्छु।
छुट्टिन्छु, नमस्कार। साथी रेवन्त शाह आउनुभयो, साँफेबगर 10 घोगरकोट अछामबाट जोडिनु भएको थियो। साथी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब तपाईँको माझमा प्रस्तुत छ निकै नै मिठो लोक तथा दोहोरी भाका विष्णु माझीको आवाजमा रहेको साथीको रोजाइको सँग अमूल्यको उपहार आँसु देऊ मलाई। धन्यवाद दिन चाहन्छु। धेरै साथीहरूले कमेन्ट पनि गर्नु भएको छ। गोपाल रकाले आइ नमस्ते भन्नुभएको छ, नमस्कार भन्न चाहन्छु। जगत विकले दामीसँग हजुर भन्नुभएको छ, thank you so much. Uttam Jang शाहले हाई के छ नमस्ते भन्नुभएको छ, नमस्कार हजुर। सहदेव पडेराले नमस्ते सर भन्नुभएको छ, नमस्ते भन्छु। भीम नेपालले हेलो भन्नुभएको छ, नमस्कार भन्न चाहन्छु। निर्दोष यात्रीले आउँदो दिनमा नि यसै गरी लाइभ गर्नुहोला प्रोग्राम भन्नुभएको छ, धन्यवाद है कमेन्टका लागि। राम्रो, कहिलेकाहीँ यस्तै हो, इन्टरनेटको समस्याले गर्दा आउन सकिँदैन। भएसम्म इन्टरनेटले साथ दिएसम्म आउँछु तपाईँको माझमा, तपाईँको साथ सहयोग माया ममता छ मसँग है। यसै गरी धेरै साथीहरूले राजकुमार गुरुङले हेलो भन्नुभएको छ, नमस्कार है। भीम नेपालले अलिकति कमेन्ट बुझेन है। पुष्कर खड्काले हेलो भन्नुभएको छ, नमस्कार है। सर यो गीत बजाइदिनु होला भन्नुभएको छ। सूर्य सोनीले भन्नुभएको छ है। उहाँले चाहिँ युट्युब लिङ्क पठाउनु भएको छ है। तपाईँले गीतको नाम लेख्नुहोस् है त्यसमा। युट्युब हामीले तपाईँलाई अहिले खोल्न सक्दैनौँ, त्यसैले गीतको नाम लेखेर कमेन्ट छोड्नुहोस्, तपाईँलाई अनुरोध पनि गर्छु है सूर्यजी। जित सोनीले हाई भन्नुभएको छ, नमस्कार भन्छु। भीम नेपालले हामी नेपाली बजान छैन उहाँको कमेन्ट बुझेन है। यसै गरी सूर्य सोनीले गणेशजी हाम्रो गीत बजाउनु भन्नु ल भन्नुभएको छ। उहाँले चाहिँ यतिखेर मलाई गणेश भाट एसीले चाहिँ अछाम नेपाल देउडा अनलाइन सेरोफेरोबाट प्रत्यक्ष टेक्निसियनबाट सम्हाल्दै हुनुहुन्छ। प्रविधि संयोजनबाट रेडियो अछामको स्टुडियोबाट जगत अनि आवाजमा चन्द्र र अछाम नेपाल देउडा अनलाइन सेरोफेरोबाट लाइभमा गणेशजीले साथ दिइरहनु भएको छ र आवाजमा चन्द्र छु। उहाँले युट्युब लिङ्क पठाउनु भएको छ, युट्युब लिङ्क हामी खोल्न सक्दैनौँ, त्यसैले गीत बजाउनु हो। उहाँले लेख्नु भएको छ। सूर्य सोनीले सर प्याउली फुली गया हुन् भन्ने गीत बजाइदिनु भन्नुभएको छ। उहाँले भर्खरै यो बजारमा आएको देउडा गीत हो, हुन्छ सकिन्छ भने बजाउँला है सूर्यजी, सुन्ने प्रयास गर्नु होला। विवेक खत्रीले हेलो हजुर भन्नुभएको छ, नमस्कार। प्रेम बुढाले नमस्कार भन्नुभएको छ, नमस्ते हजुर। मनिष बोहराले हेलो हजुर नमस्कार भन्नुभएको छ, नमस्कार भन्न चाहन्छु। लाइक कमेन्ट र सेयर गर्नु नभुल्नु होला। मेरो गीत मेरो सङ्गीतमा छौँ हामी अहिलेका लागि। सुन्नुहोस् यो गीत तपाईँका लागि।
मलाई पागल नै हो भन्छन्, मर्दिन भने नमर्दा हो भन्छन्, अमूल्यको उपहार आँसु देऊ मलाई। देख्ने धरती एउटै हो, बाँच्ने आधार फरक हो, तिम्रो झल्को मेटाउने बाटो देऊ मलाई। पागल नै हो भन्छन्, मर्दिन भने नमर्दा हो भन्छन्, अमूल्यको उपहार आँसु देऊ मलाई। देख्ने धरती एउटै हो, बाँच्ने आधार फरक हो, तिम्रो झल्को मेटाउने बाटो देऊ मलाई। खोलाउने बाटो देऊ मलाई।
उपहार आँसु देऊ मलाई। हजुर, निकै नै मिठो सङ्ग तपाईँका लागि प्रस्तुत गर्यौँ अमूल्यको उपहार आँसु देऊ मलाई विष्णु माझी र साथीहरूको आवाजमा रहेको यो लोक तथा दोहोरी भाका साथीले रोज्नु भएको थियो। प्रस्तुत गरिसकेका छौँ। अब तपाईँसँग कुराकानी गर्दै अगाडि बढ्ने बेला भयो। कोही सहभागी साथी आउनुभयो लाइनमा। नमस्कार हजुर।
हेलो
हेलो,
दादा,
नमस्कार हजुर, को बोल्नुभयो, कुन ठाउँबाट?
ढकारी गाउँपालिका 8बाट कृष्ण जोशी।
कृष्ण जैसी, ढकारी गाउँपालिका 8 माझीबाट है।
हजुर दादा,
के छ नि कृष्ण, हालखबर सन्चै हुनुहुन्छ?
सन्चै दादा, के तपाईँ भन्नु?
हामी पनि ठिक छौँ कृष्ण, तपाईँको माया ममताले गर्दा हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ। आज फुर्सदिलो शनिबार हो र यो फुर्सदिलो शनिबारमा रेडियो अछामलाई सुन्दै हुनुहुन्छ यतिखेर? हुन्छ, आउनु भएको छ। आज कुन गीत सुन्नुहुन्छ हाम्रो कृष्णले?
त्यो छ नि त दादा, अबदेखि भारत पुरुष छुन्न विद्यालय भन्ने।
भर्खरै बजारमा आएको चक्रबमको आवाजमा रहेको विद्यानाश है त। हुन्छ, राख्नेछौँ तपाईँको माझमा यो सङ्ग। साथीहरूलाई सम्झिनुहोस् छोटुमलाई।
धन्यवाद हजुरलाई।
धन्यवाद।
त्यसपछि मेरो साथी हुनुहुन्छ शङ्कर उपाध्याय, विजय उपाध्याय, दीपक उपाध्याय र मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झाउन चाहन्छु।
छुट्टिन्छु, नमस्कार। कृष्ण जैसी आउनुभयो ढकारी 8 माझी अछामबाट विद्यानाश उहाँले रोज्नु भएको छ। निकै नै मिठो गीत रोज्नु भयो उहाँले चाहिँ। नेपाल आइडल सिजन 2 की करिश्मा विष्टको र्याप छ त्यो गीतमा, सुन्नुहोला है, सुनि पनि सक्नु भएको छ होला। तपाईँलाई यो अनुरोध गरेँ मैले यतिखेर। कोही सहभागी साथी हुनुहुन्छ? नमस्कार हजुर।
हेलो दादा, नमस्ते।
नमस्कार, को बोल्नुभयो, कुन ठाउँबाट?
बाजुरादेखि रामबहादुर राउत।
रामबहादुर राउत बाजुराबाट। के छ नि रामजी हालखबर?
हजुर दादा, एकदमै ठिक छ। अनि
हामी पनि ठिक छौँ, आराम छौँ भन्नुपर्छ। रामजी, तपाईँको माया ममताले गर्दा आउनुभएको छ। आज फुर्सदिलो शनिबार कसरी बिताउँदै हुनुहुन्छ नि बाजुरातिर? हेलो, साथी छुट्नु भएको पत्तै भएन। रामबहादुर रावत आउनुभएको थियो बाजुराबाट। अर्को सहभागी साथीलाई स्वागत गरेँ मैले यतिखेर। नमस्कार हजुर। नमस्कार, को बोल्नुभयो नि, कुन ठाउँबाट? के भन्नुभयो?
दादा।
तपाईँको आवाज एकदम डिस्टर्ब आइरहेको छ है।
हजुर दाइ,
दिलमाया बुढा कुन ठाउँबाट?
हिजोदेखि।
हिस्माबाट। के छ नि दिलमाया हालखबर?
एकदम ठिकै छ दाइ,
हामी पनि ठिक छौँ र रेडियो अछाम सपरिवार आराम छौँ भन्नुपर्छ दिलमाया, तपाईँको माया ममताले गर्दा। यतिखेर के गर्दै हो नि आज फुर्सदिलो शनिबार? ओके हुन्छ, आउनुभएको छ, तपाईँको आवाज हामीले क्लियर सुन्न सकिरहेका छैनौँ है। साथीहरूलाई सम्झिनुहोस् अब बज्ने गीत मार्फत। धन्यवाद। छुट्टिन्छु, नमस्कार। दिलमाया बुढा हिस्माबाट आउनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म कार्यक्रमको अन्तिम चरणमा छु र समयले पनि नेटो काटिसकेको छ। 1:48 गएको छ स्टुडियोको घडीमा। एकजनासँग कुराकानी गरौँ, त्योभन्दा पछि मैले पनि छुटिएर जानुपर्ने बेला भएको छ। नमस्कार हजुर। हेलो हेलो, नमस्कार हजुर।
हेलो।
हजुर नमस्कार, कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
मिना जैसी हो दादा।
कहाँबाट भन्नुभयो? तपाईँको शुभ नाम पनि सुन्न सकिएन मित्र।
ढकारी 8बाट मिना जैसी हो दादा।
ढकारी 8बाट मिना जैसी माझीबाट बोल्नुभयो।
हजुर हजुर।
कसरी मिना हालखबर?
ठिकै छ दादाको भन्नुहोस्,
हामी पनि ठिक छौँ, रेडियो अछाम होल परिवार आराम छौँ भन्नुपर्छ मिना, तपाईँको माया ममताले गर्दा। आज फुर्सदिलो शनिबार कसरी बिताउँदै हुनुहुन्छ नि ढकारी 8तिर?
केही बसी बसाइ हो भन्नुपर्छ दादा।
बसी बसाउमै आउनुहुन्छ। उसो भए रेडियो अछामलाई सुन्दै हुनुहुन्छ यतिखेर?
सुन्दै हो दादा।
ओके हुन्छ, सुन्नु होला, माया गर्नु होला। माया गर्ने साथीहरू धेरै छन्, रेडियो अछामलाई विश्वास पनि लिएका छौँ। मिना, तपाईँले अब बज्ने गीत मार्फत कसलाई सम्झिन चाहनुहुन्छ नि? छुट्टिन्छ, नमस्कार। मिना जैसी माझीबाट आउनुभएको थियो, उहाँसँग पनि कुराकानी भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु मिनालाई। आगामी बसाइमा पनि आउँदै गर्नुहोला। अब तपाईँसँग कुराकानी हुन सक्दैन है, समयले नेटो काटेको छ, म तपाईँसँग कुराकानी गर्न सक्ने अवस्थामा छैन भनेर प्रविधि संयोजनबाट मलाई सङ्केत प्राप्त भएको छ। अब छुट्टिएर जानुपर्छ है चन्द्रजी भनेर जगतजीले चाहिँ उताबाट सङ्केत गरिहाल्नुभयो। अब मैले पनि कार्यक्रमबाट बिदाईका हातहरू हल्लाउनु पर्ने बेला भएको छ। यतिन्जेलसम्म साथीहरू रेडियो सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अनलाइन सेवा मार्फत रहेर संसारभरि यो आवाजलाई मन पराइदिनु भयो, सुनिदिनु भयो, साथ दिनुभयो, तिनजेलसम्म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। धेरै धन्यवाद त फोन ट्राई गर्नुभयो, आफूलाई मनपर्ने विधाका गीतहरू रोज्नुभयो र सहमति जनाउने हुने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु। विशेष धन्यवाद त मेरो आवाज अनि तपाईँको आवाज गाउँघर सहर बजार रस्ती बस्तीमा एकै साथी बन्द कोठाको आवाजलाई आफ्नो अमूल्य समय दिँदै पुर्याउनु भयो प्रविधि संयोजनका साथी दाई जगत जयगढलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँको माझमा साथीको रोजाइमा पर्न सफल यो विद्यानाश नयाँ गीत तपाईँको माझमा छोड्दै म कार्यक्रम प्रस्तोता चन्द्र पनि तपाईँको माझबाट ओझेलिन्छु। नमस्कार, फेरि भेटौँला। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छु र कमेन्टहरू लिन बाँकी छ। मैले यताबाट धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। नमस्ते हजुर, म साउदीबाट भन्नुभएको छ स्याङज्यावा लामाले धन्यवाद दिन चाहन्छु। त्यसको नाइस भन्नुभएको छ। राजेन्द्र साईले हेलो दादा नमस्ते, के छ खबर? रेडियो अछाम एफएम परिवारको खबर भन्नुभएको छ। हामी ठिक छौँ भन्नुपर्छ। म सुदूरपश्चिम डोटी बोक्टान गाउँपालिका बल्ले काँडा घर भइहाल भारतको लुधियानाबाट हो राजेन्द्र साई। अब बज्ने घरमा वा भाइ भूपेन्द्र बाबु उपेन्द्र जीवन साथी सङ्गीतालाई विशेष गाउँमा घर बस्ने घर परिवारलाई सम्झिँदै बिदा हुन्छु भन्नुभएको छ। नमस्कार भन्छु है। र एकान्त प्रेमीले नाइस भाइ भन्नुभएको छ, thank you so much. यसरी अस्मिना लामाले हेलो हजुर नमस्कार नमस्कार भन्छु है। र धेरै साथीहरूले राजेन्द्र साईले कमेन्ट किन नपरेको सर भन्नुभएको छ, उहाँले कमेन्ट गर्नुभयो, सरी है अहिले ढिलो भयो, परिसकेको छ राजेन्द्रजी। त्यसै गरी पुष्कर खड्काले दादा नमस्कार, मेरो घर सुर्खेत जिल्ला पञ्चपुरीबाट हो भन्नुभएको छ, नमस्कार, तपाईँलाई धेरै धन्यवाद। गोविन्द विष्टले गुनासो भन्नुभएको छ। भरत सुन नमस्ते दादा भन्नुभएको छ, सुन्नुहोस् यो विद्यानाश।
तर अहिले हेर साथी घरमा घाटको भइयो। घाटे होइन दारुको कहानी छ चर्चा, कहानी छ चर्चा।
त्यसरी मरासिनी इन्द्रले लेख्नु भएको छ, म पोल्यान्डबाट भन्नुभएको छ। वाउ, धेरै टाढाबाट सुन्दै हुनुहुन्छ, सेयर गर्नुहोस् है इन्द्रजी। झप्पर शर्माले नमस्ते भन्नुभएको छ, नमस्कार भन्छु। ज्या खतिवडाले हेलो कताबाट हो सर हजुर भन्नुभएको छ, यो अछामबाट हो है, मङ्गलसेन नगरपालिकाबाट हो। आदेश कोइरालाले हेलो, म मलेसियाबाट, सबैलाई सम्झना छ है मेरो भन्नुभएको छ, thank you so much Adesh कोइरालाजी, तपाईँलाई पनि मलेसियाबाट हेर्नुभयो, सेयर पनि गर्नुहोला है।
विद्यानाश, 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 अब कि सुध्रियो तिमी गर्छौ विद्यानाश, अब कि सुध्रियो तिमी गर्छौ विद्यानाश।
इको लाग्यो अकाउ लाग्यो अझै के के लाग्ने हो, गल्ती भयो भन्दै अब कसम माफी माग्ने हो, मेहनत गर्छु अब म मन लगाई पढ्ने हो, सिँढी मात्रै होइन अब
इन्द्रबाट लेख्नु भएको छ, नमस्ते हजुर, म मलेसियाबाट हेरेर बसिरहेको छु, धेरै रमाइलो कार्यक्रम भएको, खुसी लाग्यो भन्नुभएको छ, thank you so much है, सेयर पनि गर्नुहोला इन्द्रजी। भरत सोनीले नमस्ते दादा, म इन्डियाबाट हेर्दैछु भन्नुभएको छ, thank you so much है। वीरेन्द्र सूर्यले लेख्नु भएको छ, हेलो म युएसएबाट भन्नुभएको, thank you so much. छोचोरे म छेत्री भनेर लेख्नु भएको छ, हेलो दादा नमस्ते। पश्चिम डोटी घर भई हाल इन्डियाबाट भन्नुभएको छ, thank you so much भन्छु। दानबहादुर बोहरा नाइस सर नमस्ते भन्नुभएको छ, thank you so much दानजी। अब तपाईँको माझबाट मैले पनि छुट्टी जानु पर्नु भयो भएको छ। तिनजेलसम्म लाइभ हेरेर बसिदिनु भयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद र कमेन्ट गर्नुभयो, सेयर गर्नुहुने मेरा प्रिय मनपर्ती यो साधुवाद भन्दै र यो लाइभमा प्रविधि संयोजनबाट साथ दिनुहुने दाई गणेश भाट यसलाई पनि मुटुभरिको प्यार छोड्दै यो लाइभबाट सुस्मिता ढुङ्गालाई हाई भन्नुभएको छ, नमस्ते। लाइभबाट प्रविधि संयोजनका साथी लाइभमा प्रविधि संयोजनबाट साथ दिनुहुने गणेशजीलाई पनि धेरै धन्यवाद दिँदै
हाम्रो सत्यानाश।
कार्यक्रमबाट चन्द्र पनि छुट्टिन्छु। नमस्कार, भोलिको बसाइमा फेरि भेटौँला।
धर्म जुवा तास लत चक्करमा पर्दिन।